समृद्धि प्रदेश सुखी जनताको नारा दिएर गठन भएको प्रदेश नम्बर 5 सरकारको एक वर्ष पुरा भएको छ। यसबीचमा प्रदेश सभा प्रदेशको स्थायी राजधानी र नामाकरण हुन सकेको छैन भने बजेट कार्यान्वयनको अवस्था समेत निकै कमजोर छ। दुईवटा बजेट, नीति तथा कार्यक्रम ल्याएको प्रदेश सरकारको पहिलो वर्ष भने त्यति उपलब्धिमूलक देखिएको छैन। योजना निर्माणको चर्चा धेरै र काम नगर्ने छ। सरकारले भने प्रदेश विकासको आधार तयार भएको दावी गरेको छ। एक वर्षमा 16वटा कानुन निर्माण मात्रै भएको छ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम र स्मार्ट कृषि गाउँ निर्माण कार्यक्रम प्रदेशका मुख्य काम हुन्।
हाम्रा प्रदेशका प्राथमिकताहरूलाई पनि पहिचान गर्यौँ, विकासको खाका पनि तयार गर्यौँ। त्यति मात्रै होइन, हामीले चाहिँ यो वर्ष कानुन निर्माणको वर्ष र आवधिक योजनाको वर्षका रूपमा भनेर घोषणा गर्यौँ। आधारभूत कानुनहरू निर्माणको प्रक्रियामा हामी धेरै अगाडि बढिसकेका छौँ।
दुईवटा बजेट ल्याएको प्रदेशको पहिलो बजेट कार्यान्वयन बिना आर्थिक वर्ष बितेको थियो। शून्य संरचनाबाट सुरु भएको प्रदेश सरकारले पहिलो वर्ष भौतिक पूर्वाधार व्यवस्थापनमा बिताएको छ। बजेट खर्च समेत अधिकांश कार्यालय व्यवस्थापनमै भएको हो। प्रदेश समन्वयन परिषदको बैठकबाट स्थानीय तहसँगको समन्वयात्मक काम भइरहेको सरकारले जनाएको छ।
प्रदेशसभा स्थापना र सरकार नयाँ भएको कारणले संरचनाहरू भएनन्, कर्मचारीको अभाव भयो। अब नयाँ नयाँ संरचना कर्मचारी आउँदै गर्दाखेरि जनताले सोचेअनुसार काम हुन सक्ला। अब जनताले सोचे जस्तै त अब सरकारको तालमेल, सरकार अब जनता सबैसित तालमेल नमिल्नको कारण।
प्रदेश सभा र प्रदेश सचिवालयले खरिद गरेको सवारी साधनमा 57 लाख बढी अनियमितता हुनु प्रदेश सरकारका लागि पहिलो गाँसमै ढुङ्गा लागे जस्तो भएको छ।
सरकार अपेक्षाकृत ढङ्गले गतिशील हुन सकेन। जनताले चाहेका विषयवस्तुहरू, जनताका समस्याहरूमाथि सरकार केन्द्रित हुन सकेन भन्ने आम जनताको गुनासो छ। मलाई पनि त्यही लाग्छ। र यो एक वर्षको बीचमा प्रदेश संसद र प्रदेश सरकारले जुन द्रुत गतिमा फास्ट ट्र्याकको रूपमा कानुनहरू निर्माण गर्नुपर्थ्यो, सुशासनको अनुभूति जनतालाई दिनुपर्थ्यो, त्यो चाहिँ मैले मेरो नजरले चाहिँ देख्न सकिनँ।
प्रदेश सरकारले एक वर्षको कार्यकाललाई स्वर्णिम वर्ष माने पनि यही रफ्तारमा सरकारले काम कारबाही अगाडि बढाए यो 4 वर्ष यत्तिकै बित्ने निश्चित छ। विकास पराजुली, रूपन्देही।